नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। आज दिनभर कुन ठाउँमा के भयो त? आज दिनभर सरकारले कस्ता कस्ता निर्णय गर्यो? विपक्षीहरूको सहमति रह्यो कि रहेन? बालेन्द्र शाहले गरेको निर्णयमा सहमति भयो कि भएन? महत्त्वपूर्ण समाचार छ। आज महँगी नियन्त्रण गर्न सुकुम्बासीलाई उठी बास नलगाऊ नेपाली कम्युनिस्ट पार्टीको माग। संविधान संशोधन सुझाव समितिलाई काङ्ग्रेसले दियो पूर्णता। निजी क्षेत्रलाई पनि भ्रष्टाचारमा कारवाही गर्न माग। देउबा पक्षले भेला गरेको निष्कर्ष स्वाभिमानको कुरा छ, सानेपा जिम्मेवार हुनुपर्दछ। इजरायलको प्रशंसा गर्दै ट्रम्पले भने हामीले जित हासिल पारेरै छोड्नेछौँ। र राप्रपाको विवाद उत्कर्षमा अध्यक्ष राजेन्द्र लिङ्गदेलको राजीनामाको दबाब, महाधिवेशनको माग। आयल निगमले भन्यो कच्चा तेलसँग तुलना गरेर इन्धनको मूल्यबारे भरम नफैलाउँ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच अब एकता हुन थालेको हो त? यो निकै महत्त्वपूर्ण गम्भीर प्रश्न। ठमेलबाट पक्राउ परेका युगाण्डाका 20 महिलाहरू डिस्पोर्ट। पूर्णबहादुर खड्कालाई अनुशासन समितिले विधान बमोजिम कारबाही गर्ने। भुटानी शरणार्थी सङ्कट समाधानका लागि पहल गर्न प्रधानमन्त्री बालेनको आग्रह। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। सरकारद्वारा विपक्षीलाई विश्वासमा लिने कसरत, राष्ट्रिय प्रतिबद्धता मार्फत सहमतिमा प्रयास जुटाउन कोसिस। मुलुकको समय सीमा अवधि र राजनीतिक गतिविधिको अन्त्य गर्न सुधारका लागि एजेन्डाहरूलाई तारिक निष्कर्षमा पुर्याउन बालेन्द्र शाह नेतृत्वको सरकारले विपक्षी दलहरूलाई विश्वासमा लिने पहल कदमी बढाएको छ। पछिल्लो समय सरकारले राष्ट्रिय मान्यता प्राप्त प्रमुख राजनैतिक दलहरूको घोषणा पत्र र प्रतिबद्धताहरूलाई समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरेपछि यसलाई राजनीतिक वृत्तमा सहमतिको एक महत्त्वपूर्ण प्रयासको रूपमा हेरिएको छ। राष्ट्रिय प्रतिबद्धताको मस्यौदा आगामी 5 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्ने लक्ष्य राखिएको छ। यसका लागि औसत 7% आर्थिक वृद्धिदर हासिल गर्ने, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने र कुल ग्रास उत्पादनको करिब 100 अर्ब डलर नजिक लैजाने योजना अगाडि सारिएको छ। त्यस्तै कर प्रणाली सुधार गर्दै 10 वर्षसम्म कर दर स्थिर राखेर डिजिटल अर्थतन्त्रलाई प्राथमिकतामा दस्तावेज गरेर लैजाने कुराहरू पनि समेटिएको छ। भ्रष्टाचार नियन्त्रणका लागि शून्य सहनशीलताको नीति अवलम्बन गर्दै 2046 पछि सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने तथा यस्तो सूचना दिने व्यक्तिलाई संरक्षण गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। त्यस्तै सरकारी सेवाभित्र दलीय ट्रेड युनियन खारेज गर्ने, निजामती सेवामा दलीय प्रभाव अन्त्य गर्ने र नियुक्तिमा योग्यता प्रणाली लागू गर्ने प्रतिबद्धता पनि समेटिएको छ। माध्यमिक तहसम्मको शिक्षा सर्वसुलभ र निशुल्क बनाउँदै लैजाने, कृषि क्षेत्रमा किसान र क्रेडिट कार्ड योगदानमा आधारित किसान पेन्सन र बाँझो जमिन चलाबन्दी गर्ने कार्यक्रम प्रस्ताव गरिएको छ। पर्यटन क्षेत्र सुधार गर्दै 5 वर्षभित्र पर्यटनको औसत खर्च दोब्बर बनाउने तथा सन् 2027लाई राष्ट्रिय आरोग्य वर्षको रूपमा मनाउने जस्ता विषय कार्यक्रममा समेटिएका छन्। ऊर्जा क्षेत्रमा आगामी दशकमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहित बुढी गण्डकी र दुधकोशी जस्ता जलायुक्त आयोजनालाई प्राथमिकता दिने कार्यक्रमले समेटेको छ। नेपाललाई बफर स्टेजमा ब्राइफिङ लैजाने, नेपाललाई अब जसरी पनि विकासवाला देश बनाउनु पर्ने, नेपाललाई पनि आफ्नो स्वाभिमानत्व जोगाउनु पर्ने र यस्तै कुरामा रासपाले एकदमै जोड दिएको छ। सरकारले अघि सारेका सुधारका एजेन्डाहरूलाई राष्ट्रिय एजेन्डाका रूपमा विस्थापित गर्दै सबै दलहरूको साझा स्वामित्व निर्माण गर्ने रणनीतिमा प्रधानमन्त्री शाह देखिएका छन्। सरकारले विशेष गरी प्रशासनिक सुधार, शैक्षिक संस्थाबाट दलीय र राजनीतिक हटाउने र संवैधानिक आयोगहरूमा रहेका रिक्त पदहरूको पूर्ति गर्ने विषयमा विपक्षी दलहरूसँग निरन्तर संवाद अगाडि बढाएका छन्। लामो समयदेखि संवैधानिक परिषद पूर्ण हुन नसक्दा विभिन्न आयोगमा थुप्रिएका रिक्त पदहरूका कारण राज्यका काम कारबाही प्रभावित भइरहेको अवस्थालाई मध्यनजर गर्दै सरकारले विपक्षीको समेत संलग्नता निकास खोज्न चाहेको छ। दलगत स्वार्थ भन्दा माथि उठेर मुलुकको आवश्यकताका आधारमा साझा रणनीति तय गर्न प्रधानमन्त्रीले प्रमुख विपक्षी दलका नेताहरूसँग अनौपचारिक संवादको श्रृङ्खलालाई तीव्र बनाएका छन्। यद्यपि प्रतिपक्षी दलहरूले भने सरकारको यो प्रयासलाई कार्यान्वयनको कसीमा घोट्नु पर्ने बताउँदै आएका छन्। सडक र सदनमा देखिएको असन्तुष्टि, युवा पुस्ताको बढ्दो दबाव र सुशासनको खाँचोलाई सम्बोधन गर्न सरकारले 100 दिने सुधार कार्यसूची अघि सारे पनि त्यसको कार्यान्वयनमा प्रतिपक्षीको रचनात्मक सहयोग अपरिहार्य रहेको छ। प्रमुख प्रतिपक्षी दलहरूले सरकारले अघि सारेका सुधार कार्यक्रमहरूमा आफ्नो आफ्नो पूर्ण विमति नरहे पनि त्यसको कार्यान्वयन प्रक्रिया र समावेशीपनमाथि भने निरन्तर खबरदारी गर्ने जनाएका छन्। खास गरी शिक्षा संस्थाबाट दलीय संगठन हटाउने जस्ता विवादास्पद र संवेदनशील विषयमा सबै दलले सहमति नभई अघि बढ्न नसकिने उनीहरूको तर्क छ। राजनीतिक विश्लेषकहरूका अनुसार बालेन्द्र शाहको सरकारले अवलम्बन गरेको यो साझा सहमतिको बाटो नेपालको बदलिँदो राजनीतिक परिवेशमा एक नौलो प्रयास पनि हो। लामो समयदेखि दलीय ध्रुवीकरण र तिक्तता फसेको नेपाली राजनीतिलाई सहमति र सहकार्यको बाटोमा डोर्याउन सकिएमा यसले आगामी दिनमा सुशासन र विकासका लागि बलियो आधार खडा गर्नेछ। तर यदि सरकारले विपक्षीलाई केवल देखावटीको रूपमा मात्रै सहभागी गराउने र आफ्नो निर्णयहरू लाद्ने प्रयास गर्यो भने थप राजनीतिमा अविश्वास सिर्जना हुने पनि उत्तिकै देखिएको छ। बालेन सरकारले काम गर्छु भनिरहेको छ, अब यो काम पक्का पनि गर्छ होला भन्नेमा सबैलाई पनि राखिरहेको छ र संविधान संशोधन सुझाव कार्य समितिलाई काङ्ग्रेसले पूर्ण साथ दिने भएको छ। काङ्ग्रेसले सरकारलाई साथ दिने भएपछि अरू विपक्षी दलहरू पनि त्यसमा हमा हम मिलाइरहेका छन्। अब लागौँ मणिपुरमा फेरि यो चर्किरहेको छ हिंसा, दोहोरो मारमा परिरहेका छन् नेपाली। करिब 3 वर्ष यता अशान्त रहेको भारतको उत्तर पूर्वी राज्य मणिपुरमा फेरि हिंसा बल्झिएको छ। दुई बाल बालिकाको ज्यान गएको घटनापछि मणिपुरमा फेरि हिंसा सुरु भएको छ। स्थानीय मैतेई र कुकी नागा समुदायहरू बीचको द्वन्द्वको मारमा यहाँ बसोबास गर्ने हजारौं नेपाली भाषी समुदायहरू परेका छन्। मणिपुरको विष्णुपुर जिल्ला प्रशासनका अनुसार सान्दर्भिक सशस्त्र समूहले 7 अप्रिलमा मोराइङ टोलबोबी क्षेत्रको एक घरमा बम प्रहार गर्दा सुतिरहेका 5 वर्षका बालक र 6 महिनाकी बाल बालिकाको घटनास्थलमा मृत्यु भएको थियो। उनीहरूकी आमा गम्भीर घाइते भएकी थिइन्। उक्त क्षेत्र रैथाने मणिपुर मैतेही समुदायको बाहुल्य भएको तल्लो भाग र अर्को जनजाति समुदाय कुकी बहुल चुराचन्दपुर जिल्लाको सीमा नजिकै जोडिएको छ। बालबालिकाको मृत्युको विरोधमा स्थानीय सडक प्रदर्शनमा उत्रिए। गृहमन्त्री गोविन्द दास कोथाइयालले उद्धत गर्दै रोयल्समा जनाएका छन्। प्रदर्शनका क्रममा त्यसै दिन सुरक्षाकर्मीको गोलीबाट दुई सर्वसाधारणको मृत्यु भएको छ। शंकात्मक सशस्त्र व्यक्तिहरू घुमिरहेको अपुल्ट हल्ला सामाजिक सञ्जाल मार्फत फैलिएपछि आक्रोशित भिड थप उत्तेजित बनेको थियो। घटनाको एक सातापछि अर्थात् 14 अप्रिलमा प्रदर्शनकारी र सुरक्षाकर्मीहरू बीच झडप नै भएको थियो। प्रशासनले अवस्था नियन्त्रणमा लिन कर्फ्यू आदेश नै जारी गर्नु पर्यो। स्थानीयको प्रदर्शन रोकिएको छैन। सुरक्षाकर्मीहरूसँगको झडपमा 20 भन्दा बढी प्रदर्शनकारी घाइते भएका छन् भने केहीलाई पक्राउ गरिएको छ। प्रशासनले विष्णुपुर सहित इस्फाल र पश्चिम इस्फाल, पूर्वी थौबाहा र काकिङ जिल्लामा कर्फ्यू आदेश जारी गरेको छ। सामाजिक सञ्जाल मार्फत फैलिने अफवाह रोक्न भन्दै सरकारले मोबाइल इन्टरनेट र डेटा र VPN सहितका माथि उल्लेखित गरिएका प्रतिबन्ध सबै लगाएको छ। 24 घण्टाका लागि बढाइएको छ भने मुख्यमन्त्री युमनाम खेगेन्द्र सिंहले पनि शुक्रबार एक सन्देश मार्फत प्रदर्शन फैलन नदिन यस्तो गरिएको जानकारी दिएका छन्। मणिपुरमा प्राय लडाई झगडा भइहाल्छ र धेरै हुने गरेको छ। मणिपुरमा करिब 60,000 नेपाली भाषी गोर्खा समुदाय बसोबास गर्दछन्। यो हिंसाको पक्ष वा विपक्षमा उनीहरू छैनन्।